एकदम च्वाक च्वाक यत्तिकै हो, भ्लग हो। गर्मी छन् यात्रुहरूमा पुगिसकेका छौँ है। अब यहाँ सिमाना नजिक पुगिसकेका छौँ है। सोनप्रयाग मागे कि नै इनके बाद सेलिब्रिटी तातो पानीको कुण्ड पुगिसकेका छौँ। Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ एस सजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। अन्त म पनि एकदम सन्चै आराम फिट एन्ड फाइन छु। सो आज चाहिँ हामी दाजुभाइ मिलेर टक्क जान लाग्छौँ है। हल्का काम छ हाम्रो चाहिँ बाहिरतिर। टक्क अब सहरमा आएपछि काम त भइहाल्छ होइन, अब गाउँले जस्तो कहाँ भइन्छ। एकदम लुक्स बबाल देखिरहेको छ यार, यसलाई नै हेर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो बाहिर जान लाग्छौँ है। हिजो गर्मी चाहिँ ओभर गर्मी के, अरू जे बदले नि होइन, जे होस् मेरो ड्रिम हाउस चाहिँ उस्तै रहेछ यार। के गर्ने होइन, खल्तीमा पैसो छैन, नत्र भने अहिले नै डिमान्ड हानिदिन्थेँ यसको। यो चाहिँ मेरो ड्रिम हाउस हो है, मैले पहिला नै भने हो तँहरूलाई। टक्क भ्यू चाहिँ ठिक ठिकै छ, यत्तिको त हाम्रो गाउँमा नि हुन्थ्यो, तर हल्का यो मुढाहरूले चाहिँ राम्रो बनाइदिइरहेको रहेछ। सुन न हो यार, घाम गर्मी एकछिन तिम्रो त्यो तमासा बन्द गर्नु हो, म बाहिर आउँछु कि फेरि कालो भयो भने यता छिमेकी च्वाक च्वाक केटीहरूले नहेर्ने एकदमै सम्भावना हुन्छ क्या, बुझ्ने कोसिस गर्नु हो। के साह्रो यार, टाउकोमै लागिदिएर सकिनँ भाइ। सो हामीले चाहिँ लिइसक्यौँ। सो एभ्री वान, हामीहरू चाहिँ मेन रोडमा पुगिसकेका छौँ है। अब चाहिँ यिनीहरूले चाहिँ के के गर्छ गर्छ है, तर त्योभन्दा पहिला हामीहरू चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ है।
बसन्त फेरि पार्क भयो का।
त्यहाँ जानु पऱ्यो हामीले। भनेपछि पतारे जीवन है,
एभरेस्ट ब्याङ्क।
एभरेस्ट ब्याङ्क
के बनाउन मित्र साइकलमा
हुन्छ कि नै? के साह्रो गर्मी हौ दाइ, केटीहरू बाहिर निस्किँदैनन् कि हो यस्तो गर्मीमा?
कहाँबाट आउने?
अरे यार, मलाई त केटीहरू हेर्नलाई आयो खासमा। आमा। सो हामी चाहिँ आज ब्याङ्कको लागि जान लाग्छौँ है, ब्याङ्कमा, एभरेस्ट ब्याङ्क।
कहाँ जान्छ कि
आहा आहा, परापरीहरू
बसिदिएन यार, दुईजना केटा केटा देखेर बसिदिएन।
एकदम अँ भने जे होस्, हामीले चाहिँ बोकेर ल्याउँछौँ क्या कहिले कहिले अलि सेफ्टी होइन, अब भन्नु भएन तर नि एकदम चाहिन्छ नि त यसो परिआएको बेलामा यस्तो होइन।
तेरा नाम है बुल्ला रखता हूँ।
आम्मा हेर्नु त यो अङ्कलले यार, यस्तो गर्मीमा नि यस्तै हो क्या। टक्क
अटो चलाएर फाइदा रहेछ नि गर्मीमा रे।
अटो हानिदिउँ कि के हो एउटा दाइ? अटोमा फाइदा छ कि नै?
नेपालमा के फाइदा भन्ने?
नत्र भने हामी नै हानौँ भन्ने सोचिरहेको छु मैले। अब बेरोजगार भइहाल्यो फुल, त्यही भएर। आहा, जलपरीहरू। तर यस्तो गर्मीमा किन निस्केका होलान् क्या कामना सेवाले। चाहिँ एभरेस्ट ब्याङ्कमा पुगिसकेका छौँ है। अब यहाँबाट चाहिँ हामीले भित्र जानुपर्ने हुन्छ। आइजु हामीहरू चाहिँ ब्याङ्कबाट नै वापस आइसक्यौँ है। ब्याङ्कमा चाहिँ हामीहरूले डिटेलहरू चाहिँ दिइसक्यौँ। डिटेल पछि चाहिँ हामीहरूले भोलि आउने रे। स्टार झ्याउ लाग्ने यार, एक दिनमा हुनुपर्ने काम भोलि भनिरहेछ है। अब भोलि चाहिँ जानु पर्यो हामीले फेरि एभरेस्ट ब्याङ्क लिमिटेड हो कि के हो
जाँदाखेरि यसै मोबाइलतिर यता आउँदाखेरि
कस्तो यार। हुन त त्यति केही गएको होइन, हामी चाहिँ अब एसीको हावा खान गएको जस्तै भयो क्या होइन। झ्याउ चाहिँ एकदमै दिनमा त यार यहाँ ननिस्के पनि हुन्छ, रुममै बस्ने मजाले, अनि त्यही भएर निस्कँदैनन् होला हो पहाडबाट आएको मान्छेहरू चाहिँ होइन प्रायः जसो। अब यहाँनिर भिड पनि केही छैन क्या, नत्र भने पुरै भरिन्थ्यो, अहिले त्यस्तो केही छैन। एसीवाला रुमहरू होलान् भयो भने अब फुल, नत्र भने त्यस्तै हो। फेरि जानुपर्ने पनि धेरै टाढा छ क्या, अटो पनि अहिले त आएन यार, मासाले दुई दुईचोटि एउटै मान्छे आइरहेको थियो, अहिले त आउँदै आएन त। टक्क म चाहिँ अब यो होटलमा जान गइरहेको छु है। दाइ चिकन चाउमिन छ? Chicken chowmein. हजुर दुईटा, दुई प्लेट। यो भिडियो खालि यत्तिकै यत्तिकै हो, भ्लग हो। ए बनाउन मिल्दैन र? हो ओके छ त। अन्त हामीले चाहिँ होप्ल्याइसक्यौँ है चिकन चाउमिन। गर्मीले यार दिमाग खराब। अब चाहिँ बस पार्क रोक्नु है बिस्तारै गर्ने। ल जाऊँ। ला हुँदा हुँदा यहाँनिर नि ट्राफिक जाम लाग्ने रहेछ यार। आमामा जोस बबाल महेन्द्रनगरको नम्बर 1 रोडमा ट्राफिक जाम भइरहेको छ है।
नेपाल
आया आया बाटो हेरेरै ठिकै हो नि त, यहाँनिर काम चलिरहेछ तर स्पिड छैन क्या यिनीहरूको एनर्जी, त्यही भएर हो। 1 2 3 1 2 3। One take, one take, one take, one take, 1 2 3 1 2 3। यिनीहरूलाई खेल्नै आउँदैन यार, खालि देखाइरहने। फेरि ल, फेरि फेरि अलि राम्रोसँग पहिला हातलाई पुस्नुहोस्, कृपया हातलाई पुस्नुहोस्। हामी चाहिँ कोठामा पुगेर होइन, अनि र यहाँनिर च्यालेन्ज खेल्ने रे होइन। अब हेरौँ कसले जित्छ।
ल रेडी।
ल चाहिँ फ्यामिलीहरू हामी यहाँ टक्क छतमा आएर होइन महेन्द्रनगरको भ्यू हेर्दैछौँ। सो एकदम च्वाक च्वाक ब्युटिफुल देखिरहेछ है। सो हामी चाहिँ यहाँनिर किन आएको भन्नुपर्दा चाहिँ मैले यहाँको भ्यू चाहिँ हेरेको थिएन होइन, तर त्यो घरमा गएर हेर्न मन छ योभन्दा नि होइन टपमा। अनि जे होस् एकदम बबाल छ क्या पोज टक्क हेर्नु त आमा भ्यू चाहिँ बबाल छ, तर यहाँको गर्मी चाहिँ छ्या जस्तो के होइन। हामी चाहिँ यहाँ रिल क्रिएट गर्नलाई अनि एक दुईवटा फोटो खिच्न लागेको, अन्त त्यही हो टक्क भाइ दाइहरू। सो हेरौँ। Everyone, this is new day. आज चाहिँ मैले टक्क ब्याङ्कमा गइसकेँ है, अनि ब्याङ्क पनि खुलिसकेँ, युट्युबबाट इन्कम आउँदैछ क्या, त्यही भएर खुल्या हो है भनेर भन्ला सोचेँ होला, कहाँ आउनु आउँदैन, इस आउँछ। भ्यू हेर्नु न डाउन भइरहेछ, ग्राफहरू डाउन भइरहेछ, सब्सक्राइबरहरू डाउन भइरहेछ। अनि ब्याङ्कमा बोकेर आएको, सो सबै चाहिँ भइहाल्यो है। अनि जीवन भाइ चाहिँ त्यहाँ इक्जाम दिन गइरहेको छ, अनि म चाहिँ अहिले कोठातिर लागेको छु। अनि एकछिनपछि चाहिँ म यहाँबाट चाहिँ अब वनवासतिर निस्कन्छु, बनारसतिर निस्कन्छु है। म चाहिँ कोठाबाट बनारसको लागि निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ मैले बनारस जानुपर्ने हुन्छ, चाहिँ अटो खोजेर अथवा बाइकमा। ओके, चाहिँ हाम्रो बस पार्क होइन, अस्ति पनि देखा हो, हिजो पनि देखा हो। अनि अब यहाँबाट चाहिँ मैले गड्डा चौकीको लागि जानुपर्ने हुन्छ। टक्क हेरौँ केमा गइन्छ होइन। सो हामीहरू चाहिँ बाइकमा जान लाग्यो है।
अहिले छ कि छैन?
हँ?
आइडी छ नि?
सब छ, सब छ। नै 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 भइहाल्यो अहिले पानी। नै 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 भयो, हामीले खायो हो। अटोमा गयो भने त हल्का हावा लाग्दैन क्या, त्यही भएर मजै आउँदैन गर्मीमा। हामी चाहिँ सिमाना नजिक पुगिसकेका छौँ है। टक्क पछाडि नेपालको झन्डा, यता इन्डियन झन्डा, एकदम सिमाना चाहिँ यो रहेको छ हाम्रो।
आइसक्यो। अन्त फ्यामिलीहरू, हामी चाहिँ महाकाली नदीमा आइपुगेका छौँ। टक्क नदी हेर्न सक्नुहुन्छ, एकदमै जोस बवाल ब्युटिफुल स्वाक नदी है। हाम्रो भन्दा नि इन्डियनको भइसक्यो। कहाँ उ त हो, यो त खाली हो। इन्डियाको के अरे महाकाली नदी भन्नु पर्यो अब चाहिँ। इन्डियाको महाकाली भएन त दाइ। अन्त कसरी बगिरहेको छ, मजा आउँदो रहेछ जे होस्। चेकिङ सेकिङ चाहिँ हाम्रो उतै भइसक्यो होइन। अन्त चेक गर्ने मान्छेले मोबाइल दिएको भने त फेरि तिरिहालिदिन्छ क्या। मैले पहिला पनि गरेँ भ्लगमा, हजुरले देख्नु भएकै होला। अनि अब त्यत्तिकै फ्यामिलीहरू, हामी चाहिँ यो गाडीमा जाने है। यो गाडीमा चाहिँ सबै फेरि हाम्रै गाउँले दाजुभाइहरू हुनुहुन्छ। अनि के अरे म चाहिँ यहाँ अघि नै पुगेको है। अन्त पुगेर चाहिँ यहाँनिर समथिङ सबै चिज गऱ्यो। अनि गर्मीले दिमाग खराब भइदिरहेछ, अनि भित्र बस्यो भने झनै दिमाग खराब हुन्छ। पुरै हाम्रो गाउँ नै छ कि यो सारा बसमा चाहिँ होइन। अनि दुई चारवटा बस चाहिँ एकै दिनमा भरिदिएको भने के साह्रो बेरोजगार लाग्यो क्या। बेरोजगारी चाहिँ ओभर। अनि गर्मीले त्यति अघि चाहिँ मजा आएन कि खिच्नमा। अनि अहिले चाहिँ जे होस् बनाइदिइरहेको छु, टक्क रोडको छेउमा बसिरहेको छु। यस्तो पिपलको रुखले नि शीतलै दिइराखेन क्या, गाह्रो छ नि। चलो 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 आगे हमारा हरिद्वार। टक्क फ्यामिलीहरू, हामी चाहिँ हरिद्वारमा पुगिसकेका छौँ है। अब यहाँनिर चाहिँ बस्नुपर्ने हुन्छ हामीहरूले। क्या अरे छोड़ो छोड़ो, क्या कर रहे हो यार? सामान कहाँ डाला मेरा? झोला, त्यो लागि झोला। अन्त हाम्रो यो बस पनि प्याक रहेछ क्या। कस्तो सबै हाम्रो बेरोजगार दाजुभाइहरूलाई अहिले चाहिँ बाहिर जाऊ रे भन्दैछ फेरि होइन। अघि झगडा भएको थियो, फेरि अहिले हुने भयो, फेरि बाहिर निस्क्यौँ भनिरहेको छ। पुरो बस चाहिँ प्याक थियो। कस्तो मान्छे हो क्या, छ्या के हो यार यस्तो। ओ भाइ, गौरीकुण्ड आ गया क्या? क्या यार मजाक कर रहे हो? गौरीकुंड आ गया क्या? खाली यहाँ विश्राम करने के लिए बैठा है क्या हमको? ए यार अंकल, विश्राम करने के लिए बैठा है क्या अपने? वैसे कैसे चलेगा यार भाई यार, बैठ बैठ के उठा रहे हो फिर। कुछ होना चाहिए भाई रिस्पोन्सिबिलिटी।
अरे इनको पूछा मेरे को क्यों ऐठा तू?
तो यार वहाँ पे फिर सामान वामान डाला के क्यों निकाल रहे हो?
ओ ये आराम से बोल, आराम से बोल जरा।
आराम से ही बोल रहा हूँ, पानी पी के। दिमाग है कि नहीं है इनके पास? तब तो बोलते यार। हाँ यार निकाल दिया फिर। अब चलो कहाँ चलना है? अन्त एभ्री वान, हामीहरू चाहिँ यहाँ तिन धारामा पुगिसक्यौँ होइन। अनि नास्ता सास्ता पनि हामीले मजाले गरिसक्यौँ। सो अरूहरू चाहिँ कहाँ गयो कहाँ गयो होइन हाम्रो साथीहरू। मैले चाहिँ यो गाडीमा बल्ल बल्ल सिट पाएको, त्यो पनि खै रुद्रप्रयाग हो कि के के प्रयाग हो, त्यहाँसम्म मात्रै जाने रे। त्यही भएर त्यहाँसम्मको लागि भए पनि आउनु पर्यो, नत्र भने पाइँदैन नि त। त्यही भएर आइदिरहेको। अनि मौसम चाहिँ एकदम कुल छ कि बिहान बिहानै होइन। गाडी पाइएन क्या, सबै हाम्रो गाउँको वल्लो पल्लो गाउँको दुई चारवटा गाडी त पुरै भरिदिने गरेर आएको क्या। अनि के गर्ने होइन, पाइएन जे होस् यो गाडीमा चढेर। अनि अहिले नास्ता टन्नै खाइदिएर यात्रा चाहिँ अब यहाँ तिन धाराबाट फेरि चलिदिनु पर्ने हुन्छ हामीले टक्क है। सो जान लाग्छौँ एकदम। सबैहरू कोही छैन क्या, मेरो टिमहरू चाहिँ हरायो यार, बाटैमा हरायो नि त। कस्तो यार बस चाहिँ अब फेरि गइसक्यो यहाँबाट। अनि फेरि यो बसमा जाने, त्यो पनि आधी घन्टा एक घन्टाको लागि मात्रै के। अनि त्यहाँबाट फेरि एक्सचेन्ज गरेर अर्को बसमा जानुपर्ने हुन्छ हामीले। त्यस्तै भन्दै थियो, अब पाइएन त होइन। अहिले चाहिँ हामी कहाँ छु भन्नाले रुद्रप्रयाग मेन बजार रुद्रप्रयाग।
रुद्रप्रयाग हो कि के प्रयाग हो होइन, उता आएछौँ। अनि ओभर गाह्रो भयो क्या चाहिँ, त्यसमा यार उल्टी आयो कस्तो क्या होइन, लाजै मर्दो यार, उल्टी आयो नि त। बिहान तिन धारामा के नास्ता गरेको थियो, उल्टी आएर पेटै खराब के। अनि फेरि पनि हामी त्यो बसबाट उत्रेर है फेरि अब यताबाट बसको वेटिङमा छौँ। अब खै ट्याक्सीमा जाने भनेका छौँ, तर रेट मिलिरहेन होइन। यहाँ डल्लै टन्नै केटाहरू छौँ। सो यार झ्याउ लाग्ने क्या आज चाहिँ लाइफमा होइन, धेरैचोटि गाडी चाहिँ आज बदल्यो क्या यार, यस्तो नि हुन्छ। टक्क उताबाट बस आउँदैछ फेरि, तर त्यो बसको नि कामै छैन कि क्या हो। अनि के अरे रेट नै टन्नै भन्दैछ क्या यहाँनिर यार। अब फेरि गुप्तकाशी जानु पऱ्यो, फेरि सोनप्रयाग, टन्नै टाइम लाग्ने भयो यार। अब चाहिँ यो ट्याक्सीमा हुन्छ कि कहाँ हुन्छ हामीले जानुपर्ने। चलो यार फेरि आउनु यार, जाम यार, के गर्ने त, बसै मिल्दैन क्या, त्यो बस पनि फुल छ, मैले अघि नै देखेँ त्यो बस चाहिँ। छोड्नु त साथी। चलो यार हम त बैठे यार, अब जो गर्नु है गरो। अनि कस्तो गाह्रो के फेरि त्यो बस जोड्यो होइन, त्यो बस जोड्यो, यो समथिङ लेखिरहेको छ होइन। तल चाहिँ बस पार्क हो। अनि उत्यासम्म चाहिँ पुरा बगाइदिरहेको रहेछ क्या हाम्रो कति एक महिना अगाडि चाहिँ। अहिले पनि बाटोहरू एकदमै डेन्जर थियो क्या होइन, त्यसमाथि मैले खिच्ने मुडै भएन क्या, अनि यताउति ल्याङ भइदिरहेको क्या गाडीमा होइन। त्यही भएर जे होस् एकदमै छ। अब हेरौँ यहाँको बाटो कस्तो छ। सो यो चाहिँ हाम्रो एकदम सोनप्रयागको बजार रहेको छ। टक्क यहाँ बस्न सक्नुहुन्छ तपाईँहरू चाहिँ है। अनि त्यही भन्न चाहेको मैले चाहिँ, जे होस् भिडहरू चाहिँ छैन यहाँ। ए फर्स्टमा देखिसक्यो हाम्रो कुन्डीवाला दाई। अनि तँहरू पनि पुग्ने भयो आइज छिटो होइन, फेरि चान्स पाइँदैन। अनि हामी अगाडि कन्टिन्यू रूपमा बढिरहेका छौँ। हेरौँ बाटोहरू एकदमै गडबड भए अरे, कस्तो भइदिरहेछ, let's see. जस बजार चाहिँ बबालै हो कि फेरि, तर हामीले जानुपर्ने सोनप्रयाग होइन, गौरीकुण्ड हो। ए टक्क मेहनतहरू नि सुरु भइसक्यो है हाम्रो दाहरूको। अनि अब यहाँबाट आइरहेछ क्या पहिरो चाहिँ, आधी पहिरो चाहिँ होइन, यहाँ पुरा वरिपरिको सबै लगेछ क्या फेरि लग्न नि यार। अनि यो चाहिँ टक्क स्वागतको लागि है, तर स्वागत चाहिँ एकदमै यस्तो डर डर टाइपले भइदिरहेछ क्या, फेरि कति बेला आउँछ त्यो नि थाहा छैन क्या। अनि गाडीहरू त्योहरू चाहिँ नजाने रहेछ, मान्छेहरूलाई जानलाई पनि गाह्रो भइदिरहेछ क्या उता उताबाट। पहिला चाहिँ हाम्रो गौरीकुण्ड जाने बाटो यो थियो होइन, त्यो ब्लक भएर यो हानिदिरहेछन् र यात्रुहरू आइदिरहेछन् कि बिस्तारै बिस्तारै। सो अब चाहिँ हामीहरू जाँदैछौँ है, टक्क उताबाट नि आउँदैछन् यात्रुहरू, प्लस हामीहरू नि अब जाने हो मजाले। हेर्नु त कसरी दौडेर आउँदैछ यार, केही हुन्न के, सबैहरू होल्डमा थियो होइन, अब चाहिँ सबैहरू आउँदैछ क्या, उताबाट नि आउँदैछ यताबाट नि जाँदैछौँ भनौँ। अनि यार जालीहरू त एकदमै पुरानो रहेछ क्या होइन, जे होस् अगाडि नै सेफ्टी रहेछ। हम त सेफ्टी से जाएंगे भैया। सबै घोडाहरू नि वेटिङमा रहेछ क्या उता जानलाई होइन, पर्मिसनै नपाएको क्या। फेरि भिड चाहिँ यार बढी छ कि, सबै सामानहरू घोडाहरूले ल्याउनु पर्ने, मान्छेहरूले ल्याउनु पर्ने रहेछ, गाडीहरूले मात्रै कति कति बेला यात्रुहरू मात्र। सबै उडाएछ यार। हेर्नु त बिच बाटोमा यसरी गइदिरहेको छ क्या पहिरो चाहिँ होइन, यहाँ चाहिँ not allowed. अनि बिजुलीहरूको पनि पुरा भाँचिदिरहेको छ यार सबैहरू। ला कति डेन्जर आयो होला हौ। पोहोर साल यहाँनिर मात्रै हो क्या, टन्नै हाम्रो दाजुभाइहरूको मृत्यु भएको होइन। अनि यो साल चाहिँ यहाँनिर नि अलि डेन्जरै आएछ यार। राइट, यस्तो नि हुन्छ भने के साह्रो आएको क्या, हेर्नु नि डर लाग्छ यार मलाई त साँच्ची भने चाहिँ डराउनै पर्ने जस्तो छ क्या। एकछिन देखाउँछु ल, हेर्नु त अलि तल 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 गयो भने चाहिँ पुरा खोलाले बगाइदिएको छ है। अन्त त के भनौँ दाजुभाइहरू, टक्क यहाँनिर चाहिँ अब हाम्रो गौरीकुण्ड चाहिँ पुग्न लाग्छ। सो हामी चाहिँ पुग्नेछौँ है। अनि यो चाहिँ खच्चड हिँड्ने बाटो तपाईँहरूलाई थाहै नै छ। सो यहाँबाट चाहिँ यो नि हल्का हल्का प्रभावित भइदिरहेछ। यहाँको मान्छेहरूले चाहिँ मलाई यात्रु नै हो भनेर ठाने आयो क्या, त्यही भएर रुम चाहिँ रुम भनिरहेछन्। अन्त रुम बनाउने मान्छे म हो, के गर्छस् होइन टक्क। अनि हाम्रो स्टेसन चाहिँ पुगिसकेको छ। सो एकदम बबाल चकचक, तर तलतिर चाहिँ सबै साफ भइदिरहेछ क्या होइन। अरू त के भन्ने म्यान, ल स्टेसन पछि भाँचिएछ त म्यान, हेर्नु त माथिदेखि आएछ यार, झन्डै बसेको झन्डै। हेर्नु त साफ सबै खतम, झन्डै बसेको यार यिनीहरू चाहिँ। लाजुस महादेवको कृपा। यहाँनिर चाहिँ एकदम तातो पानीको कुण्ड थियो होइन, सबै सल लगेछ यार। यहाँनिर तातो पानीको कुण्ड थियो, गरम कुण्ड के पुरा लगेछ म्यान। अरू त यहाँनिर चाहिँ नर्मल्ली चलिरहेछ। हेरौँ कस्तो के हुन्छ। वान म चाहिँ डेरामा पुगिसकेको छु मै। अनि अब सुत्ने कार्यक्रम हुन लाग्छ हाम्रो चाहिँ। अनि खानासाना चाहिँ लोडाइसक्यौँ। अब यहाँको डेराको हालत भन्नुपर्दा चाहिँ त्यो म भोलि नै देखाउने छु होइन। एकदम नाजुक अवस्थामा थिएँ। सो यो चाहिँ हल्का बाँकी रहेछ, अनि त्यो वाला हाम्रो त गएको रहेछ क्या। अनि त्यो के के गर्नुपर्छ सो भोलिको भ्लगमा। अन्त यही नै हो आज भने। Thanks for watching this video. Don't forget like, share, subscribe and press the bell icon, ठिनी घन्टी। Thank you, thank you. Jay नेपालमा।